दुवै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पुस 23 गते औपचारिक रूपमा विशेष महाधिवेशन आह्वान गरेका थिए। उनीहरूको तर्क थियो, पुरानै अनुहार लिएर फेरि चुनावमा जानु अब काङ्ग्रेसका लागि आत्मघाती हुनेछ र पार्टीलाई जोगाउन नयाँ नेतृत्व अपरिहार्य भइसकेको छ। तर विशेष महाधिवेशनको प्रक्रिया अघि बढेपछि देउवा नेतृत्वको केन्द्रीयमा समितिले गगन थापा र विश्वप्रकाश शर्मालाई 5 वर्षसम्मका लागि पार्टीबाटै निष्कासन गर्ने निर्णय गरेको थियो। यस निर्णयसँगै पार्टीभित्रको विवाद चरम बिन्दुमा पुग्यो। निष्कासनकै बीचमा आयोजना गरिएको विशेष महाधिवेशनले देउवा नेतृत्वको कार्य समिति विघटन गर्दै गगन थापालाई नयाँ सभापतिको रूपमा चयन गरियो। कुल 4635 प्रतिनिधिमध्ये 3652 जनाले गगन थापालाई समर्थन गरेका थिए। तर देउवा पक्ष र उनका समर्थकहरूले यसलाई काङ्ग्रेस हाइज्याक गरिएको भन्दै कडा विरोध जनाए। सभापति चयनपछि विवाद कानुनी लडाईँमा परिणत भयो। दुवै पक्षले आधिकारिकताका लागि इलेक्सन कमिसन नेपालमा दाबी पेश गरे। आयोगले विशेष महाधिवेशन र त्यसबाट चयन भएको गगन थापा पक्षलाई मान्यता दिएको छ। तर सो निर्णय विरुद्ध देउवा पक्ष सुप्रिम कोर्ट अफ नेपाल पुगेकाले यो विवाद अझै टुङ्गिएको छैन। यसरी विशेष महाधिवेशनपछि गगन थापा नेतृत्वको काङ्ग्रेसले अब कुनै पनि चुनावी गठबन्धनका नगर्ने निर्णय गरेको छ। साथै उनले शेरबहादुर देउवा लगायत केही पुराना र विवादित नेताहरूलाई आगामी निर्वाचनका लागि टिकट नदिने नीति लिएका छन्, जसका कारण पार्टीभित्रको शक्ति सन्तुलनमा ठूलो परिवर्तन आएको देखिन्छ। यही सन्दर्भमा गगन थापाले लामो समयदेखि नै जित्दै आएको काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर यसपटक सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिने निर्णय गरे। यो निर्णय केवल क्षेत्र परिवर्तनको मात्र होइन, उनको राजनीतिक भविष्यसँग जोडिएको गम्भीर राजनीतिक कदम हो। सर्लाही 4मा उनको मुख्य प्रतिस्पर्धी मधेसका प्रभावशाली नेता अमरेश कुमार सिंह हुन्। अमरेश कुमार सिंह यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दैछन्। उनी 2070 सालदेखि निरन्तर यही क्षेत्रबाट जित्दै आएका नेता हुन्। 2079 सालको निर्वाचन नेपाली काङ्ग्रेसले टिकट नदिए पनि उनले स्वतन्त्र उम्मेद्वारका रूपमा 20,017 मत प्राप्त गरी सत्ता गठबन्धनका उम्मेद्वारलाई पराजित गरेका थिए। यद्यपि सर्लाही 4मा काङ्ग्रेसको सङ्गठन कमजोर छैन। अघिल्लो निर्वाचनमा अमरेश कुमार सिंह व्यक्तिगत रूपमा जिते पनि समानुपातिकतर्फ नेपाली काङ्ग्रेसले 16,029 मत ल्याएर पहिलो स्थान हासिल गरेको थियो। यसरी साङ्गठनिक आधारलाई आफ्नो मुख्य शक्ति मानेर गगन थापाले सर्लाही 4 रोजेको देखिन्छ। विशेष महाधिवेशनबाट सभापति बनेपछि उनीमाथि आफूलाई प्रमाणित गर्ने, काङ्ग्रेसलाई फेरि देशकै सबैभन्दा ठुलो पार्टी बनाउने र भावी प्रधानमन्त्रीको हैसियतमा स्थापित हुने ठुलो दबाब छ। मधेस जस्तो राजनीतिक क्षेत्रबाट चुनाव लडेर उनले पार्टीको पकड विस्तार गर्ने प्रयास गरेको देखिन्छ। तर सभापति बनेपछि उनले शेरबहादुर देउवा, बालकृष्ण खाँड, विजय कुमार गच्छेदार, रमेश लेखक र कृष्ण प्रसाद सिटौला जस्ता पुराना प्रतिभाशाली नेताहरूलाई टिकट नदिएर पार्टीभित्र शुद्धिकरण गर्न खोजेको दावी गरेका छन्। तर व्यवहारमा भने उनी आफै विवादमा तानिएका छन्। यस निर्णयको मूलमा पूर्व सभापति शेरबहादुर देउवासँगको शक्ति सङ्घर्ष पनि जोडिएको छ। देउवाले डडेलधुराबाट पुनः उम्मेद्वार बन्न टिकट मागे, तर गगन थापा पक्षले उनलाई टिकट दिन अस्वीकार गर्यो। त्यसपछि देउवाले चुनाव नै लड्दिन, जेसुकै होस् मुला हो भनेर चुनाव नै नलड्ने घोषणा गरे। भर्खरै मैले एउटा समाचार पनि पाएँ। हिजो राति भर्खरै मध्यरातमा सुटुक्क उनी सिङ्गापुरतर्फ हानिएका छन्। भ्रष्टाचार र विभिन्न काण्डमा जोडिएका मोहन बहादुर बस्नेत तथा कृष्ण प्रसाद सिटौला जस्ता नेताहरूलाई टिकट नदिने निर्णयले उनलाई सुधारवादी नेताको रूपमा प्रस्तुत गर्यो। तर सोही समयमा विजय कुमार गच्छेदार र अफ्ताब आलमका छोरालाई डाक्टर फिरदोस आलमलाई टिकट दिएको विषयले उनको सुधारवादी छविमाथि गम्भीर प्रश्न उठाएको छ। किन यी दुईलाई नै टिकट दिइएको भन्ने बारे स्पष्ट राजनीतिक तर्क नआएकाले यसलाई कतिपयले गगन थापाको राजनीतिक बाध्यता र मापदण्डको रूपमा व्याख्या गरेका छन्। कतिपय विश्लेषकहरूले भने यो निर्णयलाई सर्लाही 4 को चुनावी समीकरण मिलाउन गरिएको राजनीतिक कदम पनि हुन सक्ने बताएका छन्। अब सर्लाही क्षेत्र नम्बर 4 मा गगन थापा र अमरेश कुमार सिंह बीचको भिडन्त अत्यन्तै रोचक र कडा हुने निश्चित देखिन्छ। एकातिर 2070 सालदेखि निरन्तर जित्दै आएका अमरेश कुमार सिंहको व्यक्तिगत प्रभाव, स्थानीय पकड र यसपटक रास्वपाको समर्थन पनि छ। अर्कोतिर पार्टी सभापतिको हैसियत, राष्ट्रिय स्तरको पहिचान र काङ्ग्रेसको बलियो साङ्गठनिक मत गगन थापाको मुख्य आधार बनेको छ। तर गगन थापाका लागि यो चुनाव केवल एउटा सिस्टमको प्रतिस्पर्धा मात्र होइन। पार्टीभित्र देउवा पक्षको तीव्र विरोध, टिकट विवरण सम्बन्धी विवाद र कानुनी लडाइँको बीचमा यदि उनले सर्लाही 4 मा हार बेहोर्नु पर्यो भने उनको सभापति पद र भावी प्रधानमन्त्री बन्ने राजनीतिक यात्रामाथि गम्भीर प्रश्न उठ्ने पक्का देखिन्छ। अमरेश कुमार सिंहको पकड किन बलियो छ भनेर हेर्दा केही तथ्याङ्कहरूले प्रष्ट गर्छन्। उनले लामो समयदेखि यही क्षेत्रबाट चुनाव जित्दै आएका छन्। 2071 सालमा काङ्ग्रेसले टिकट नदिँदा पनि स्वतन्त्र उम्मेद्वारका रूपमा सत्ता गठबन्धनका साझा उम्मेद्वारलाई 1764 मतान्तरले पराजित गर्दै 20,017 मतसहित जित निकाल्नु भनेको उनको व्यक्तिगत लोकप्रियताको ठूलो प्रमाण भनिन्छ। यसपटक उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेकाले उनको प्रभाव झन बढेको विश्लेषण गरिएको छ। रोचक पक्ष के छ भने गगन थापा र अमरेश कुमार सिंह पहिले एउटै पार्टीका सहयात्री थिए। अमरेश कुमार सिंह लामो समयदेखि नेपाली काङ्ग्रेसकै सक्रिय नेता थिए र 2070 तथा 2074 सालका निर्वाचनमा काङ्ग्रेसकै टिकटबाट सर्लाही 4बाट विजयी भएका थिए। तर 2079 सालको निर्वाचनमा उनले काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार बनेर चुनाव जितेपछि उनीहरू बीचको सम्बन्धमा स्पष्ट मोड आयो। अहिले विशेष महाधिवेशनपछि काङ्ग्रेस सभापति बनेका गगन थापा अमरेश कुमार सिंहको गढमै गएर चुनाव लड्ने निर्णयमा पुगेका छन् भने अमरेश कुमार सिंह रास्वपाबाट गगन थापा विरुद्ध कडा प्रतिस्पर्धामा उत्रिएका छन्।